धन्यवाद, धन्यवाद मान्यज्यू, धन्यवाद मान्यज्यू, धेरै धेरै धन्यवाद। 15 मिनटमा सक्नुभयो। मान्य ठुला थामी, समय 7 मिनट।
माननीय सभामुखज्यू, उपस्थित सबै मान्यज्यूहरूमा न्यानो अभिवादन। धेरै कुरा आइसकेको छ। म विशेष भर्खरै बोल्नुहुने माननीय कृष्ण पहाडीज्यू र माननीय मसिना खड्कालाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। राम्रो कुराको एकदमै सरकारलाई प्रशंसा पनि दिनुभयो, नराम्रो चित्त नबुझेको कुरो सुझावको रूपमा पनि राख्नुभयो। मलाई अत्यन्तै खुसी लागेको छ। सत्तामा हुँदा सबै ठिक र प्रतिपक्षमा हुँदा सबै बेठिक भन्ने एउटा भाष्य यो चलन राजनीतिक संस्कारको विकास भएको छ, यसलाई अन्त्य हुनुपर्छ भन्ने मैले कुरा राख्न चाहन्छु। म केही केही कुराहरू, धेरै कुराहरू यो पुस्तकमा आएको छ। यो सबै चाहिँ कार्यक्रममा वास्तविक यथार्थै हिसाबले लागू हुने हो भने हामी पनि सायद इन्डियाको छेउछेउमा र चाइनाको छेउछेउमा पुग्थ्यौँ कि जस्तो जस्तो लाग्ने जस्तो आएको छ मेरो बुझाइमा। मैले हेरेँ, पढेँ, अत्यन्तै राम्रो आएको छ। सबै कुरा अघि पूर्ववक्ता माननीयज्यूहरूले राखिसक्नु भएको छ। मैले केही केही छुटेको कुराहरू सुझावको रूपमा राख्न चाहन्छु। यो हामीले बागमती प्रदेशलाई एकदम सिँचाइबाट मुक्त गर्ने, शुद्ध खानेपानीको चाहिँ पहुँचमा पुर्याउने भनिएका छ। 72 सालको भूकम्पपछि धेरै मुहान, पानीका मुहानहरू सुकेको छ, सिमसारहरू सुकेको छ, खोलामा पनि पानीको बहारहरू घटेको छ। यसलाई नीति तथा कार्यक्रममा ल्याइएको छ, यो अत्यन्तै राम्रो छ। तथापि अहिले धेरै जिल्लाहरूमा तपाईँको हाइड्रो पावरहरू सञ्चालनमा छ। हाइड्रोको कुराहरू छुटेको छ, यहाँ आएको छैन। हाइड्रो पावरले गर्दाखेरि खोलाहरू सुरुङभित्र हालिएको छ। त्यो खोलाहरू सुरुङभित्र हालिएपछि त्यहाँ एकदम कति मात्रामा पानी छोड्नुपर्ने त्यो पानीहरू छोडिएको छैन। पानी नछोडेपछि खोलाहरू सुकेको छ, वातावरण प्रदूषण भएको छ, जलचर प्राणीहरू माछा, पाहा, भ्यागुता, सर्प, बिच्छी जस्ता तपाईँको गङ्गटा जस्ता चिजहरू त्यहाँ सत्यानाश भएको छ। दिनादुनी लोप हुँदैछ, दिनानुदिन लोप हुँदैछ र त्यसले गर्दाखेरि वातावरणमा जति पनि कार्बन डाइअक्साइडहरू बढ्दैछ त्यसलाई पचाउने शक्ति यी प्राणी, वनस्पति, यी चिजहरू घट्दैछ। त्यसैले वातावरणमा विभिन्न किसिमको भयङ्कर रोगहरू, महामारी, प्रदूषणहरू भइरहेको अवस्था छ। यसलाई राम्रो तरिकाले सरकारले नीति तथा कार्यक्रममा लागू गर्नुपर्छ भनेर मैले यहाँ राख्छु। अर्को विपद व्यवस्थापन भनिएको छ। विपद स्थानीय स्तरमा पनि, स्थानीय सरकारसँग पनि विपद व्यवस्थापन समिति छ, प्रदेशमा पनि विपद व्यवस्थापन समिति छ। मैले विपदको विषयमा यहाँहरूलाई के जानकारी गराउनु, जानकारी छ यहाँहरूलाई, बागमती प्रदेश सरकारलाई विगतमा लापिलाङको दोलखाको त्यत्रो पहिरो, त्यत्रो चाहिँ एउटा वडा सिँगै त्यत्रो घना बस्ती बिचबाट चाहिँ तपाईँको पहिरो गएको छ। धनजन र मानवीय क्षतिदेखि त्यहाँ त्यत्रो चाहिँ दुनियाँ मान्छेहरू चाहिँ सुकुम्बासी भएको परिस्थिति छ। बागमती सरकारलाई जानकार छ यो कुरा। उहाँहरू मुख्यमन्त्री, मन्त्री लगायत जानुभएको पनि छ, राहत त्यहाँ वितरण गर्नुभएको पनि छ। त्यहाँको जनतालाई त्यो बेला दिनुभएको जुन एक बोरा चामल र 1 लिटर तेलले त्यहाँको घाउहरू मेटिएको छैन। अस्ति भर्खरै म कार्यक्रममा उता गएको थियो, आँखाभरि आँसु गर्दै त्यहाँका मान्छेहरू बागमती प्रदेशको सरकारमाथि प्रश्न गर्नुभयो। मैले केही क्षण भावुक भएँ, हुनु पनि हो, त्यहाँ त्यत्रो पहिरो गएको छ, त्यहाँको तमाम नेवार बस्ती र थामी बस्ती अनि त्यहाँको खड्का र केही थापाको बस्तीहरू उडेको छ र उहाँहरू सुकुम्बासी हुनुभएको छ। यो चाहिँ विपद व्यवस्थापनले 4 वर्ष, अहिले लगभग 4 वर्षको हिसाबमा जाँदैछ। 4 वर्षको सवालमा जाँदा विपद व्यवस्थापनले यसको गुरु योजना के बनाउँदैछ, मास्टर प्लानिङ यसको के हुँदैछ, बस्ती त्यहाँबाट स्थानान्तरण गर्ने हो कि या त्यही ठाउँलाई चाहिँ हामीले चाहिँ फेरि निर्माण गर्ने हो कि, यसको गुरु योजना मास्टर प्लानिङ के छ? यहाँहरूले बहुवर्षीय योजना भन्नुभएको छ, तपाईँको चाहिँ आयोजनाका कुराहरू गर्नुभएको छ। कम्तीमा त्यत्रो विपदमा परेको त्यो बस्तीको चाहिँ केही ठेकान लाउने काम गरौँ, यो मैले सुझावको रूपमा यहाँ सरकारको टेबलमा राखेँ। जनता अत्यन्तै पीडित छन्, आँखाबाट आँसु झर्छन्, जम्मै सुकुम्बासी परेको छ। यो बागमती सरकारलाई यथार्थै थाहा छ, तथापि यो नीति कार्यक्रममा यो कुरा आएको छैन। यति अर्ब खर्च गर्ने त्यहाँको लागि यो गुरु योजना बनाउनु पर्छ भन्ने यो एक नम्बरमा आउनु पर्यो, मेरो माग हो यो, सरकारलाई मेरो सुझाव पनि हो। यो छुटेको कुरा यहाँहरूको यहाँ मुख्यमन्त्री मन्त्री लगायतले यहाँ कुरा राख्नुपर्छ, एक नम्बरमा राख्नुपर्छ भन्ने म यहाँ आग्रह अनुरोध गर्न चाहन्छु। अर्को स्वास्थ्यको कुरा आएको छ। स्वास्थ्यमा धेरै राम्रो कार्यक्रमहरू आएको छ, अत्यन्तै खुसी पनि छु। स्वास्थ्यको कार्यक्रम अन्तर्गत यो जुन मुटु मृगौला जुन क्यान्सरका औषधिहरू दिने भनिएको छ, यो औषधिहरूलाई चाहिँ पालिका मार्फत वडा वडामा चाहिँ तपाईँको जनस्वास्थ्य क्लिनिकहरूमा पुग्ने पहुँच बनाउनु पर्यो। अर्को छुटेको रेबिजका कुरा यहाँ अलि छुटेको जस्तो लागेको छ। विषालु सर्पका चाहिँ तपाईँको इन्जेक्सनहरू औषधिहरू त्यहाँ अब बर्खाको बेला आउँदैछ, त्यो प्रत्येक चाहिँ तपाईँको चाहिँ पालिका पालिका तपाईँको चाहिँ त्यो वडा वडाको क्लिनिकहरूमा यो चाहिँ व्यवस्था होस् भन्ने मैले सरकारलाई सुझावको रूपमा राख्न चाहन्छु। अर्को संरक्षण क्षेत्रको छ। यहाँ हिमालको विकास गर्ने भनेका छौँ, पर्यटन भित्र्याउने भनिएका छौँ, वातावरणलाई राम्रो कायम गर्ने भनिएका छौँ। जति दोलखा मात्रै होइन, दोलखा, सिन्धुपाल्चोक, रामेछाप, तपाईँको रसुवा लगायत चितवन धेरै जिल्लाहरू चाहिँ तपाईँको संरक्षण क्षेत्र लागू गरिएको छ। विकास गर्न त्यहाँ यति बाधा र अवरोधहरू सृजना भएको छ। त्यहाँ चाहिँ तपाईँको बाटोहरू खन्न दिइरहेको अवस्थाहरू छैन। त्यहाँ चाहिँ तपाईँको प्रत्येक किसानहरूले चाहिँ तपाईँको बारी बाँझो राखिएको परिस्थितिहरू छ। जङ्गली जन्तु जनावरहरूले खाएर त्यहाँ चाहिँ मान्छे यति आक्रान्त छ। त्यस्तै भएका विभिन्न जडीबुटी खानीहरू, अस्ति मैले यो कुरा पटक पटक राखेको छु, खानीहरू मान्छेको जीविकाको त्यो जम्मै बन्द भएको छ। मान्छेहरू चाहिँ दिनानुदिन तपाईँको इन्डिया जाने चाहिँ लर्को लगाइरहेको अवस्थाहरू छ। सरकारले कम्तीमा त्यो संवादहरू गर्नु पर्यो। बागमती सरकारको नीति कार्यक्रममा त्यो कुरा समेटियो भने त गरेछ भन्ने सम्मको त हुँदै जाला, त्यसको चाहिँ विकल्पहरूको खोजी पनि त बन्दै जाला। त्यसैले यी छुटेका कुराहरू यो चाहिँ आओस्। संरक्षण क्षेत्र र हाइड्रो पावरहरूसँगको भूमिका प्रदेश सरकारको के हुन्छ यो कुराहरू राम्रो आएको छैन। यो कुराहरूलाई पनि नीति कार्यक्रममा आओस् भन्ने मैले सुझावको रूपमा यही कुराहरू राख्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।